सबै साथीहरूलाई नमस्ते। केकेसी एजुकेसन एकाडेमीको जीके अनलाइन क्लासमा सबै साथीहरूलाई स्वागत छ, नमस्ते छ। अब गफ नगरौँ है, भोलि इक्जाम छ गण्डकी प्रदेशको भन्नुभएको छ। विषयवस्तुतिर प्रवेश गरौँ। ल, मैले अब आज तपाईँलाई सरसर्ती सबै विषयवस्तु समेट्ने गरेर केही कुराहरू लेखाउँछु है। मेरो अब अनुमानको भरमा यो यो कुराहरू पढ्नुहोस् भनेर भन्छु। ल, अब अलिअलि हामीले हेरिसकेका छौँ दुई तिन दिनको क्लासमा होइन, सार्कको कुरा, सामान्य परिचय, स्थापना, कहिले सदस्य भयो, कतिवटा सदस्य राष्ट्रहरू छन्, युएनओको स्थापना, बडापत्रमा कति धारा छन्, बिमस्टेक स्थापना, हेडक्वार्टर कहाँ छ, यी कुराहरूको बारेमा चर्चा गरिसकेका छौँ होइन। अब संविधानको बारेमा त पढिसक्नु भएको छ तपाईँहरूले। त्यो बाहेक अन्य केही विषयवस्तुमा जनगणनाको थोरै कति जनसङ्ख्या छ, जनसङ्ख्या वृद्धि दरका कुराहरू हेऱ्यौँ होइन। नेपालमा जनगणनाको सुरुवातहरू कहिले भयो भन्ने कुराहरू अलिअलि कुरा गरेका छौँ। अब आज पनि सबै विषयवस्तुभित्रै रहेर छलफल गर्छौँ। अलिकति मलाई लेख्न मन लागेको कुरा, नेपालमा जम्मा राष्ट्रिय निकुञ्ज, नेपालमा जम्मा नेसनल पार्क कतिवटा छन् तपाईँलाई थाहा छ? 13वटा छन् है। कतिपय साथीहरूको अलिक पुरानो किताब छ भने 12वटा पनि लेखा होला। नेपालमा नेसनल पार्कको सङ्ख्या कति छ? 13वटा नेसनल पार्क छन्। पछिल्लो पटक छायानाथ राष्ट्रिय निकुञ्ज थपिएपछि नेपालमा अहिले 13वटा नेसनल पार्क छन्। अब यसमा जान्नुपर्ने कुरा के हो भने नेपालको पहिलो नेसनल पार्क है, पहिलो नेसनल पार्क भनेको चाहिँ चितवन नेसनल पार्क हो। अन्तिम अर्थात् अहिलेको 13औं, पछिल्लो पटक चाहिँ 13 नम्बरमा चाहिँ राष्ट्रिय निकुञ्ज घोषणा गरेको चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज है, छायानाथ राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी सबभन्दा ठुलो नेसनल पार्क से फोक्सुन्डो नेसनल पार्क हो भने सबभन्दा सानो चाहिँ रारा नेसनल पार्क, रारा राष्ट्रिय निकुञ्ज नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज हो है। रानी भनेको राष्ट्रिय निकुञ्ज हो। अब यो नेपालमा जम्मा 13वटा नेसनल पार्क छन्। अब नेसनल पार्क बाहेक अन्य कन्जर्भेसन एरियाहरू 6वटा छ होइन। एउटा शिकार आरक्षी हन्टिङ रिजर्भ एउटा मात्रै छ, ढोरपाटन शिकार आरक्षी एउटा वाइल्ड लाइफ रिजर्भ छ, कोशी टपु वाइल्ड लाइफ रिजर्भ एउटा वाइल्ड लाइफ रिजर्भ पनि छ। नेसनल पार्क 13वटा छन्। 13वटा मध्ये सबभन्दा पहिला स्थापना भएको 2030 सालमा स्थापना भएको यो चितवन नेसनल पार्क नेपालको पहिलो नेसनल पार्क हो। छायानाथ चाहिँ 2082 साल भाद्र 13 गते, पछिल्लो पटक यो 2082 साल भाद्र 13 गते छायानाथ नेसनल पार्क, यो तपाईँको चाहिँ यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जलाई नै टुक्र्याएर छायानाथ नेसनल पार्क बनाइएको छ। र सबभन्दा ठुलो भनेको चाहिँ से फोक्सुन्डो हो, सबभन्दा सानो भनेको चाहिँ रारा राष्ट्रिय निकुञ्ज हो। सबभन्दा सानो चाहिँ रारा राष्ट्रिय निकुञ्ज, सबभन्दा ठुलो चाहिँ से फोक्सुन्डो। यो कुराहरू ख्याल गर्नुहोला है, राष्ट्रिय निकुञ्जका कुराहरू ख्याल गर्नुहोला। अब यसमा अलिकति अर्को कुरा ख्याल गर्नुपर्ने, अब नेपालको सबैभन्दा ठुलो नदी है, नेपालको सबैभन्दा ठुलो नदी भनेको कोशी नदी हो, कोशी नदी हो। नेपालको सबैभन्दा लामो नदी चाहिँ कर्णाली नदी। कर्णाली नदीको लम्बाइ कति छ? 507 किलोमिटर नेपालको सबभन्दा लामो नदी हो भने नेपालको सबैभन्दा गहिरो नदी, नेपालको सबभन्दा गहिरो नदी नारायणी, अर्थात् नारायणी भन्नु र गण्डकी भन्नु एउटै हो है। यो कुरा पनि ख्याल गर्नु। नेपालको ठुलो नदी, नेपालको लामो नदी, नेपालको गहिरो नदी। नेपालमा 6000 भन्दा धेरै नदीनाला छन् भनिन्छ होइन। नेपालका नदीनाला नालालाई तीन भागमा विभाजन गरेको छ, पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदी। अब सबभन्दा गहिरो नदी गण्डकी अर्थात् नारायणी, यही गण्डकी नदीलाई नै चितवनमा प्रवेश गरेपछि नारायणी नदीको नामले चिनिन्छ। सबभन्दा लामो भनेको कर्णाली, 507 किलोमिटर, नेपालको सिमानाभित्र 507 किलोमिटर छ। यो नेपालको सबभन्दा लामो नदी हो। ठुलो नदी भनेको कोशी होइन, कोशी नदीलाई इन्डियामा पुगेपछि दामोदर नदी भनिन्छ, जसलाई बिहारको दुःख पनि भन्ने गरिन्छ कोशी नदीलाई। यो कोशी नदीले बर्खाको समयमा बाढीले गर्दाखेरि भारतको बिहार राज्यमा ठुलो धनजनको क्षति पुर्याउँछ, त्यसैले यसलाई बिहारको दुःख पनि भन्ने गरिन्छ है, बिहारको दुःख पनि भन्ने गरिन्छ। ल, यति लेख्नुभयो? सरसर्ती हेर्छौँ है। छायानाथ कहाँ पर्छ? मुगुमा पर्छ है कविताजी, मुगुमा। छायानाथ मुगुमा पर्छ। के होइन, मैले बेसिक कुराहरू, एकदमै बेसिक कुराहरू मात्रै तपाईँलाई भनिरहेको छु होइन। अब नेपालमा 13वटा नेसनल पार्क छ। सबभन्दा पहिला स्थापना भएको चितवन हो, सबभन्दा पछिल्लो पटक स्थापना भएको चाहिँ छायानाथ नेसनल पार्क। यो छायानाथ भनेको मुगु जिल्लामा पर्छ। र सबभन्दा ठुलो नेसनल पार्क भनेको सेफोक्सुन्डो, सबभन्दा सानो भनेको रारा, र सबभन्दा सानो रारा। र नेपालका प्रमुख तिनवटा नदी कोशी, गण्डकी, कर्णाली, सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली पनि भनिन्छ। सबभन्दा लामो, सबभन्दा ठुलो, सबभन्दा गहिरो पनि मैले लेखिसकेको छु। त्यसै गरी नेपालको सबैभन्दा लामो झरना है, नेपालको सबभन्दा लामो झरना कुन झरना तपाईँलाई थाहा छ? पचाल झरना। पचाल झरना कहाँ पर्छ? कालीकोटमा पर्छ है, कालीकोटमा पर्छ। 381 मिटर यसको के छ त लम्बाइ छ। नेपालको सबभन्दा लामो झरना हो। तर नेपालको सबभन्दा अग्लो स्थानमा, नेपालको मात्रै नभइकन विश्वकै सबभन्दा अग्लो स्थानमा पनि पर्छ यो झरना। अग्लो स्थानमा रहेको झरना, हाइएस्ट पोइन्टमा रहेको झरना चाहिँ कुन झरना हो त भन्दा सुलीगढ। सुलीगढ झरना यो डोल्पा जिल्लामा छ। समुद्र सतहदेखि 3613 मिटरको उचाइमा छ यो झरना है। अब एउटा झरनाबाट चाहिँ एकदमै धेरै सोधिराख्ने प्रश्न छ, एउटा म धेरै सोधिरहेको छ तपाईँलाई, यो रूप्से झरना कुन जिल्लामा पर्छ? पटक पटक सोधेको छ यो रूप्से झरना। रूप्से झरना कहाँ पर्छ? म्याग्दीमा पर्छ। विभिन्न झरनाहरू छ नेपालमा। अब सबै झरनाहरू लेख्न सक्नु, जस्तो नमस्ते झरना कहाँ पर्छ? धनकुटामा पर्छ। गङ्गा जमुना झरना कहाँ पर्छ? धादिङमा पर्छ होइन। रातामाटे झरना, पोकली झरना ओखलढुङ्गा जिल्लामा पर्छ। जय नेपाल झरना उदयपुर जिल्लामा पर्छ। ह्यात्रुङ झरना तेह्रथुम जिल्लामा पर्छ। अब थुप्रै झरनाहरू छन्, सबै लेखेर सम्भव छैन। म सबभन्दा लामो कालीकोटको पचाल झरना 381 मिटर लामो छ। तर सबभन्दा अग्लो स्थानमा रहेको झरना चाहिँ डोल्पाको सुलीगढ झरना हो। समुद्र सतहदेखि 3613, 3613 मिटरको उचाइमा छ। 3613 मिटरको उचाइमा छ सुलीगढ झरना, डोल्पा जिल्लामा पर्छ है। एकदम बेसिक बेसिक कुरा मात्रै भनिरहेको छु। त्यसै गरी नेपालको सबैभन्दा ठुलो ताल, नेपालको सबभन्दा ठुलो ताल कुन हो? रारा ताल। रारा ताललाई के पनि भनिन्छ त? अर्को के नामले चिनिन्छ? महेन्द्र ताल पनि भन्ने गरिन्छ है। कहाँ चाहिँ, कुन जिल्लामा पर्छ यो? मुगु जिल्लामा पर्छ। त्यसै गरी नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल, अग्लो स्थानमा रहेको झरना चाहिँ सुलीगढ, तालमा चाहिँ कुन हो त? तिलिचो ताल। तिलिचो ताल कुन जिल्लामा पर्छ? मनाङ जिल्लामा पर्छ। समुद्र सतहदेखि 4919 मिटरको उचाइमा छ। त्यसै गरी नेपालको सबैभन्दा गहिरो ताल सेफोक्सुन्डो ताल है। सेफोक्सुन्डो ताल सबभन्दा गहिरो ताल हो। कुन जिल्लामा पर्छ? डोल्पा जिल्लामा पर्छ। हेर्नुहोस्, डोल्पा जिल्लामा पर्छ। डोल्पा जिल्ला भनेको नेपालको सबभन्दा ठुलो जिल्ला पनि हो, तपाईँलाई सबैलाई थाहा छ नि होइन? डोल्पा जिल्लामा सबभन्दा ठुलो जिल्ला, भक्तपुर भनेको सबभन्दा सानो जिल्ला, यो कुरा त लेखिराख्नु पर्दैन होला। तालका कुरा, झरनाका कुरा, नदीको कुरा होइन, साउन्ड आएको छैन? अब गण्डकीमा कुनै राष्ट्रिय निकुञ्ज छैन भन्नुभएको छ। त्यो गण्डकीमा राष्ट्रिय निकुञ्ज छैन भन्दा पनि अब तपाईँको चाहिँ विभिन्न राष्ट्रिय निकुञ्जहरू एउटा विभिन्न जिल्लामा फैलिएका छन्। त से फोक्सुन्डो होइन, डोल्पा र मुगु जिल्लामा पर्छ, लाङटाङ सिन्धुपाल्चोक नुवाकोट रसुवा जिल्लामा फैलिएको छ होइन। अब मकालु वरुण सङ्खुवासभा सोलुखुम्बु जिल्लामा पर्छ, सगरमाथा सोलुखुम्बुमा पर्छ, बर्दिया बर्दिया जिल्लामा पर्छ, चितवन चिपमन चावडा जिल्लामा फैलिएको छ होइन। त्यसपछि पर्सा चावडा जिल्लामा फैलिएको छ होइन। बाँके बाँके दाङ सल्यानमा फैलिएको छ। शुक्लाफाटा कञ्चनपुर जिल्लामा पर्छ। खप्तड सुदूरपश्चिमका चावडा जिल्लामा पर्छ। शिवपुरी नागार्जुन चावडा जिल्लामा पर्छ। काठमाडौँ नुवाकोट सिन्धुपाल्चोक धादिङ जिल्लामा पर्छ। रारा चाहिँ जुम्ला र मुगु जिल्लामा पर्छ। हेटाई रूपसे झरना धेरैचोटि सोधेको छ। स्थानीय तह त थाहा छैन होइन, नेपालमा 753वटा स्थानीय तह छन्। महानगरपालिका 6वटा छन्। म त एउटा प्रश्न सोध्छु है, नेपालमा नगरपालिकाको सङ्ख्या कति छ मलाई भन्नु त कसैले? नेपालमा नगरपालिकाको सङ्ख्या कति छ? नेपालमा नगरपालिकाको सङ्ख्या कति छ? 276, 276, 276। अरू कसैलाई के लाग्छ नगरपालिकाको सङ्ख्यामा? 276 भन्नुभएको छ सबैजनाले। ल ल, म 276 भन्दा अरू केही फरक एन्सर आउँछ कि भन्ने सोचेको थिएँ, आएन, केही छैन, ठिक छ। ल, नगरपालिकाको सङ्ख्या 276 भन्नुभएको छ है। एक्चुअली म तपाईँलाई थोरै क्लियर गरिदिन्छु यसमा। नेपालमा हेर्नुहोस् है, जम्मा स्थानीय तह 753वटा है, 753वटा स्थानीय तह, 753वटा स्थानीय तह हो नेपालमा। 753 मध्ये नगरपालिका है, नगरपालिका 293वटा, गाउँपालिका 460वटा। नगरपालिका भित्र पनि महानगरपालिका 6वटा, उपमहानगर पालिका 11वटा, नगरपालिका 276वटा। म तपाईँलाई क्लियर गर्छु, नाप्दिनु होला। नेपालमा जम्मा 753वटा स्थानीय तह छन्, यसमा कोही समस्या छैन, शङ्का छैन, सबैलाई थाहा छ। अब स्थानीय तहभित्र के के पर्छ? गाउँपालिका, नगरपालिका र जिल्ला सभा, तिनवटा कुरा पर्छ। अब मैले यहाँ के लेखेँ, नगरपालिकाको सङ्ख्या 293वटा लेखेँ, गाउँपालिकाको सङ्ख्या 460वटा लेखेँ। तपाईँले 460मा केही समस्या छैन, 293मा समस्या छ। 276 पढिरहेको सरले 293 लेख्यो भन्ने भयो। तर एउटा के ख्याल गर्नु होला, नेपालको संविधानमै के लेखेको छ भने नगरपालिका भन्नाले उपमहानगरपालिका र महानगरपालिका दुवैलाई सम्झिनु पर्दछ भनेको छ। भनेको उपमहानगरपालिका छुट्टै स्थानीय तह होइन, महानगरपालिका छुट्टै स्थानीय तह होइन, त्यो पनि एउटा नगरपालिका नै हो। तर त्यसको के भयो त, आय आर्जन बढी भयो, जनसङ्ख्या बढी भयो, त्यहाँको अलि विकास धेरै भयो, त्यसैले त्यो जस्ट अपग्रेड मात्रै भएको। अब तर इक्जाममा के लेख्ने होइन, इक्जाममा तपाईँले चाहिँ मेन कुरो त इक्जाममा भोलि सोध्यो भने के लेख्ने त भन्ने कुरा हो भन्दाखेरि यदि तपाईँलाई इक्जाममा नेपालमा नगरपालिकाको सङ्ख्या कति छ भनेर सोध्यो, अप्सनमा 293 पनि आयो, 276 पनि आयो भने तपाईँले राइट एन्सर टिक लगाउनु भनेको 293 नै हो। किनभने यो तपाईँको चाहिँ के हो त नगरपालिकाभित्र उपमहानगर, महानगर, नगरपालिका सबै पर्छ क्या। तर इक्जाममा तपाईँलाई 293 अप्सन आएन, 276 मात्रै आयो भने 276 लगाउने हो। अब 276 आउँदै आयो भने त 293 भइहाल्यो, तर दुइटै आएको अवस्थामा राइट एन्सर भनेको के हो त 293 हो। किनभने नगरपालिका भन्नाले उपमहानगर र महानगर दुवैलाई सम्झिनुपर्छ भनेको छ। अब यसमा तपाईँलाई 6वटा महानगरपालिकाको नाम भनिराख्नु पर्दैन होला बहिनी, होइन? अब कहिलेकाहीँ 6वटा महानगरपालिका भन्दा पनि सबभन्दा धेरै महानगरपालिका कुन प्रदेशमा छ भन्दैला, तर एउटा कुरा ख्याल गर्नु होला, तपाईँको चाहिँ यो गण्डकी प्रदेशमा एउटा महानगरपालिका छ, पोखरा लेखनाथ महानगरपालिका। कास्की जिल्ला भनेको यस्तो जिल्ला हो, महानगरपालिका छ तर नगरपालिका छैन। महानगरपालिका भएको तर नगरपालिका नभएको जिल्ला कास्की भनेको कास्कीमा एउटा पोखरा लेखनाथ महानगरपालिका हो, अरू सबै के हो त गाउँपालिका हो भनेर बुझ्नु पर्यो। अब 6वटा महानगरपालिका सबैलाई थाहा छ, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भरतपुर महानगरपालिका। बागमती प्रदेशमा सबभन्दा धेरै महानगरपालिका छन् 3टा, कोशी प्रदेशमा एउटा मात्रै छ विराटनगर महानगरपालिका, मधेस प्रदेशमा एउटा मात्रै छ वीरगञ्ज महानगरपालिका, गण्डकी प्रदेशमा एउटा मात्रै छ पोखरा लेखनाथ महानगरपालिका। यो बाहेक सुदूरपश्चिम प्रदेशमा महानगरपालिका छैन, कर्णाली प्रदेशमा महानगरपालिका छैन र लुम्बिनी प्रदेशमा पनि महानगरपालिका छैन। यसरी यो छुट्याउन सक्नुहुन्छ नि, फेरि सरले लेखान भन्न पाइँदैन नि। 6वटा महानगरपालिका कहाँ कहाँ पर्छ, त्यो कुन प्रदेशमा पर्छ थाहा पाएपछि महानगरपालिका नभएका प्रदेश कतिवटा छन् भनेर सोध्यो भने क्लियर गर्न सक्नुहुन्छ यो कुरा। जस्तो उपमहानगरपालिका कतिवटा छन्? 11वटा छन्। धनगढी उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका, घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, बुटोल उपमहानगरपालिका, हेटौडा उपमहानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका, कलैया उपमहानगरपालिका, जनकपुर उपमहानगरपालिका, धरान उपमहानगरपालिका र इटहरी उपमहानगरपालिका। यहाँबाट एउटा प्रश्न सोधेको छ, म तपाईँलाई सोध्छु, नेपालमा दुईवटा उपमहानगरपालिका भएका जिल्ला कतिवटा छन् भनेर सोधेको छ। दुईटा उपमहानगरपालिका भएका जिल्ला कति छन् भनेर सोधेको छ। दुईवटा उपमहानगरपालिका भएका जिल्ला कतिवटा छन्? हो, दुईवटा उपमहानगरपालिका भएका जिल्ला 3टा छन् नेपालमा। तपाईँको चाहिँ एउटा दाङमा दुईटा उपमहानगरपालिका छ, घोराई र तुलसीपुर। अर्को बारामा दुईटा उपमहानगरपालिका छ, जितपुर सिमरा र कलैया। अर्को सुनसरीमा दुईटा उपमहानगरपालिका छ, इटहरी र धरान। है, यो कुरा पनि ख्याल गर्नु होला। अब नगरपालिकाको कुरा गर्दाखेरि सबभन्दा धेरै नगरपालिका भनेको रौतहटमा छ, सबैलाई थाहा छ, 16वटा नगरपालिका। नगरपालिकै नभएका जिल्ला 5वटा छन् नेपालमा। है, ममु र हुरु धेरै नगरपालिका भएका रौतहट, 5वटा जिल्लामा नगरपालिकै छैन। सबभन्दा धेरै स्थानीय तह सर्लाहीमा छ, 20वटा लोकल लेभल छ सर्लाहीमा। सबभन्दा थोरै त्यही 3टा छ, रुकुम पूर्वमा 3टा मात्रै स्थानीय तह छ। सबभन्दा धेरै गाउँपालिका धादिङमा छ, 11वटा गाउँपालिका। गाउँपालिकै नभएका जिल्ला कतिवटा छन् त? 2टा छन्, काठमाडौँ र भक्तपुरमा के छ त? गाउँपालिका छैन। ल, यो स्थानीय तहमा यति बेसी कुराहरू चाहिँ कम्तीमा जान्नु होला है। लेख्नुपर्छ भने म लेखिदिन्छु, थाहा छैन भने साथीहरूलाई। ल, लेखिदिनु भन्नुभएको छ, ल सरस्वती लेखिदिइहाल्छु है। यो नगरपालिका र यो 276 293 मा क्लियर हुनु है। 293 कसरी भएको त भन्दा 276 प्लस 11 प्लस 6 जोडेर भएको। धेरै स्थानीय तह है, धेरै स्थानीय तह भएको जिल्ला, सबभन्दा धेरै स्थानीय तह कुन जिल्लामा छ भन्दा सर्लाहीमा छ।
कतिवटा? 20वटा। कम स्थानीय तह, सबभन्दा कम, सबभन्दा थोरै स्थानीय तह भएको कुन हो त? पूर्वी रुकुम, रुकुम पूर्वमा 3वटा मात्रै स्थानीय तह छ। धेरै नगरपालिका भएको जिल्ला रौतहटमा 16वटा नगरपालिका छन्, 16वटा नगरपालिका छन्। त्यसै गरी नगरपालिका विहीन भनेको नगरपालिका नभएका जिल्ला 5वटा छन्। ममु र हुरु भनेको मबाट मनाङमा एउटा नगरपालिका छैन, मुबाट मुस्ताङमा पनि नगरपालिका छैन, रसुवामा पनि नगरपालिका छैन, हुम्लामा पनि नगरपालिका छैन र रुकुम पूर्वमा पनि नगरपालिका छैन। धेरै गाउँपालिका भएको जिल्ला धादिङमा 11वटा गाउँपालिका छन् र गाउँपालिका विहीन जिल्ला कतिवटा छन् त? 2टा छन्, काठमाडौँ र भक्तपुरमा गाउँपालिका छैन। यति कुरा ख्याल गर्नु होला। ओडा, जम्मा ओडा कति छन् त नेपालमा? ओडा सङ्ख्या 6743 है। जम्मा ओडा सङ्ख्या चाहिँ कति छन् त? 6743। ओडामा पनि थुप्रै कुरा छ त। नगरपालिकामा म्याक्सिमम कतिवटा वडा हुन्छ, मिनिमम कतिवटा वडा हुन्छ, गाउँपालिकामा म्याक्सिमम कतिवटा वडा हुन्छ, वडा कतिवटा, मिनिमम कतिवटा वडा हुन्छ, गाउँपालिकामा बढीमा कतिवटा वडा हुन्छ, कम्तीमा कतिवटा हुनुपर्छ, नगरपालिकामा बढीमा कतिवटा वडा हुन्छ, मिनिमम कतिवटा वडा हुन्छ, कसैलाई थाहा छ? गाउँपालिकामा बढीमा कतिवटा वडा हुन्छ, नगरपालिकामा बढीमा कतिवटा वडा हुन्छ? 9 देखि 13 कञ्चन तामाङजीले हो र? ल, तपाईँको चाहिँ नगरपालिकामा हेर्नुहोस् है, नगरपालिकामा कम्तीमा 9वटा वडा हुन्छ, बढीमा 35वटा वडा हुनुपर्छ है। 9वटा वडा भन्दा कम वडा भएको नगरपालिका हुँदैन, 35वटा भन्दा बढी वडा भएको पनि नगरपालिका हुँदैन। गाउँपालिकामा म्याक्सिमम 35वटा, मिनिमम 5वटा, 5देखि सरी 21वटा है। गाउँपालिकामा मिनिमम 5वटा वडा हुन्छ, म्याक्सिमम 21वटा वडा हुन्छ। ख्याल गर्नु। नगरपालिका भनेपछि जस्तो तपाईँको फेरि नगरपालिकामा 9देखि 35 हुँदो रहेछ, कम्तीमा 9 बढीमा 35 हुँदो रहेछ नगरपालिकामा। फेरि उपमहानगरपालिकामा कति हुन्छ सर नभन्नु, महानगरपालिकामा कति हुन्छ बढीमा नभन्नु, किनभने नगरपालिका भन्नाले उपमहानगर महानगरलाई पनि सम्झिनुपर्छ भनेको छु मैले। त्यसैले त्यो उपमहानगरको पनि त्यही 9देखि 35 नै हो, महानगरको पनि 9देखि 35 नै हो, नगरपालिकामा 9देखि 35 नै हो। नगरपालिकामा कम्तीमा 9वटा वडा हुन्छ, बढीमा 35वटा वडा हुन्छ। गाउँपालिकामा कम्तीमा 5वटा वडा हुनुपर्छ, बढीमा 21वटा वडा हुन्छ। ल, यति कुरा ख्याल गर्नु। मेटाइदियो यो। स्थानीय तहबाट कम्तीमा यति सामान्य कुरा छ, धेरै छैन। अर्को कुरा, नेपालमा वन जङ्गल 5 प्रकारको वन जङ्गल पाइन्छ। नेपालमा हावापानी पनि 5 प्रकारको पाइन्छ र नेपालमा माटो पनि कति प्रकारको पाइन्छ?
5 प्रकारकै पाइन्छ। वन जङ्गल पनि 5 प्रकारको, हावापानी पनि 5 प्रकारको, माटो पनि 5 प्रकारको। यसरी सोधेको छ, असोज र कार्तिक महिनालाई कुन ऋतु भनिन्छ भनेर सोधेको छ। ऋतु थाहा छ, नेपालमा दुईटा महिनाको एउटा ऋतु हुन्छ। त्यो ऋतु छवटा ऋतु जान्नुहुन्छ, सो चैत्र वैशाख। अहिले कुन ऋतु चलिरहेछ? वसन्त ऋतु। चैत्र वैशाखलाई वसन्त ऋतु भन्छ, जेठ र असारलाई ग्रीष्म ऋतु भन्छ, साउन र भदौलाई वर्षा भन्छ, असोज र कार्तिकलाई शरद भन्छ, मङ्सिर र पुसलाई हेमन्त भन्छ, माघ र फागुनलाई शिशिर भन्छ। त्यो छवटा ऋतु पनि जान्नु है, कहिलेकाहीँ फलाना फलाना महिनालाई कुन ऋतु भनिन्छ भनेर सोधे हुन्छ। त्यो छवटा ऋतु स्कुल लेभलमा पनि पढ्नु भएको छ होला, त्यो कुरा पनि ख्याल गर्नु होला। लेखिदिनु न भन्नुहुन्छ, अब के गर्नु, अब भनेपछि लेख्नै पर्यो। ल, चैत्र वैशाखलाई वसन्त ऋतु भन्छ है। जेठ र असार महिनालाई असार भन्छ है, असार भन्छ है। ग्रीष्म भनेको धेरै गर्मी हुने समय हो। साउन र भदौ अर्थात् भाद्र भन्दा पनि हुन्छ, वर्षा, पानी धेरै पर्छ। असोज र कार्तिक न धेरै जाडो न धेरै गर्मी, चाडपर्वको समय, शरद ऋतु भन्छ। मङ्सिर र पुस हेमन्त भन्छ र माघ र फागुन भनेको शिशिर। यति ख्याल गर्नुहोला। ल, हावापानी पनि 5 प्रकारको हावापानी पाइन्छ, माटो पनि 5 प्रकारको पाइन्छ, वन जङ्गल पनि 5 प्रकारको पाइन्छ। अब त्यसै गरी थोरै एउटा म तपाईँलाई सोध्छु, सोधिराख्ने प्रश्न हो, मदन पुरस्कार 2081 कसले प्राप्त गर्यो, कुन किताबले प्राप्त गर्यो? उर्माल भन्ने पुस्तकले। यसको लेखक को हुन् त? सुदेन काबिमो। यो महत्त्वपूर्ण छ। राशि 4 लाख रुपियाँ मदन पुरस्कारको राशि 2081 सालको है, 81 सालको 82 सालमा दियो। मदन पुरस्कार भनेको के हुन्छ भने वर्षभरि नेपाली भाषामा प्रकाशित भएका पुस्तकहरूमध्ये उत्कृष्ट पुस्तकलाई छानेर दिन्छ। 81 सालमा प्रकाशन भएका नेपाली भाषाका पुस्तकहरूमध्ये उत्कृष्ट पुस्तकलाई छानेर 82 सालमा दियो। अब 82 साल अहिले चलिरहेछ। अब यो 82 सालभरिमा प्रकाशन भएका नेपाली भाषाका पुस्तकहरूमध्ये उत्कृष्ट पुस्तकलाई छानेर फेरि 82को कहिले दिन्छ त? 83मा दिन्छ। कहिलेकाहीँ तपाईँले यही प्रश्नलाई 2082 सालमा पनि भन्न सक्छ है, 81 सालको पुरस्कार 82 सालमा दिएको हो, अब 82को 83मा दिन्छ। उर्माल भनेको पुस्तकको नाम हो, छुदेन काबिमो भनेको यसको राइटर। जगदम्बा श्री पुरस्कार 2081, यो पनि मदन पुरस्कार जस्तै राशि छ, 4 लाख रुपियाँ राशि छ। मदन पुरस्कार र जगदम्बा श्री पुरस्कार दिने संस्था एउटै हो, मदन गुठीले दिन्छ। यसको राशि पनि 4 लाख नै हो। 2021 सालको कसले पायो त भन्दा प्रेमदेव गिरी। यो चाहिँ फेरि पुस्तक लेखेर चाहिँ पाइँदैन है, यो चाहिँ योगदानलाई दिन्छ। नेपाली लोक सङ्गीतमा योगदान गरे बापत प्रेमदेव गिरीलाई दियो। यो प्रेमदेव गिरी सुन्नु भएको छ, लोक भाका सङ्कलक, एउटा उनको चर्चित गीत छ एउटा, हामी भयौँ बेघरबार चरी लैजा समाचार भन्ने एउटा लोकगीत छ, त्यसका सर्जक हुने नि प्रेमदेव गिरी। लोक भाका सङ्कलन गर्नमा योगदान पुर्याए बापत हो। 4 लाख रुपियाँ राशि छ दुइटैको है, लोक भाका सङ्कलक। यो दुईटा पुरस्कार एकदम महत्त्वपूर्ण छ है। यो बिर्सन नहुने नाम उर्माल कुन कृतिले पायो भन्दाखेरि उर्माल कसले पायो भन्दा छुदेन काबिमो। अब जगदम्बा श्री पुरस्कारको कृति भन्ने हुँदैन, कुन क्षेत्रमा योगदान गरे बापत पायो भने लोकसङ्गीत क्षेत्रमा लोकभाका सङ्कलक, कसले पायो भन्दा प्रेमदेव गिरी। जगदम्बा श्री पुरस्कार पनि नाम लेखिदिनु भन्नुभएको छ। 5 प्रकारको नाम लेखिदिने। माटो पाँगो माटो, रातो फुस्रो माटो, बलौटे पत्थरिलो माटो, तलैया माटो र हिमाली माटो, 5 प्रकारको माटो। हावापानी, उष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण, लेकाली र टुन्ड्रा हावापानी। त्यो लेखिराख्नु पर्दैन, बस छोड्नुहोस्। मदन पुरस्कारको राशि पनि 4 लाख रुपियाँ हो। जगदम्बा श्री पुरस्कारको राशि पनि 4 लाख रुपियाँ हो है। मदन पुरस्कार 2012 सालमा स्थापना भएको, जगदम्बा श्री पुरस्कार 2045 सालमा स्थापना भएको हो। यो लामो छ सबै कुराहरू हेऱ्यो भने पछिल्लो लेटेस्ट चाहिँ ख्याल गर्नु, 4 लाख रुपियाँ राशि छ भन्ने कुरो चाहिँ ख्याल गर्नु। र अस्ति म तपाईँलाई एउटा कुरा, एउटा क्वेसन लेखाएको थिएँ होइन, युनाइटेड नेसन अर्गनाइजेसन संयुक्त राष्ट्रसङ्घले युएनओले दिगो विकासको सम्बन्धमा कतिवटा लक्ष्यहरू निर्धारण गरेको छ भनेको थिएँ म तपाईँलाई। अर्थात् दिगो विकासका लक्ष्य र उद्देश्यहरू कतिवटा छ भनेको थिएँ। दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट, दिगो विकासको अवधारणा नेपालमा आठौँ योजनादेखि आएको हो। दिगो विकास भनेको विनाश बिनाको विकास, वर्तमान पुस्ताका आवश्यकता परिपूर्ति गर्दै भविष्यका पुस्ताको आवश्यकतासँग सम्झौता नगरिकन गरिने विकास दिगो विकास। यो ब्रुटल्यान्ड आयोगले भनेको छ, जसले हाम्रो साझा भविष्य, our common future नामक प्रतिवेदन पनि पेश गरेको थियो। र दिगो विकासको सम्बन्धमा युएनओले कतिवटा लक्ष्य र कतिवटा उद्देश्यहरू निर्धारण गरेको छ भन्दा 17वटा लक्ष्य र 169वटा उद्देश्य निर्धारण गरेको छ। तर तपाईँहरूले चाहिँ 17वटा लक्ष्य, दिगो विकासका 17वटा लक्ष्य जुन छन्, दिगो विकासका 17 लक्ष्य याद गर्नु भएको छ भने ठिक छ, एकदम राम्रो छ। तर यो लक्ष्यभित्रबाट सोध्छ क्या, दिगो विकासका लक्ष्यहरूमध्ये स्वास्थ्य सम्बन्धी लक्ष्य कति नम्बर लक्ष्यमा राखिएको छ, लैङ्गिक समानता सम्बन्धी कति नम्बरमा छ, शिक्षा सम्बन्धी कति नम्बरमा छ, यो 1 नम्बरदेखि 17 नम्बरसम्म कति नम्बरमा कुन लक्ष्य छ जान्नुपर्छ। जस्तो म दुई तिनवटा मात्रै लेखिदिन्छु तपाईँलाई महत्त्व। जस्तो तपाईँ चाहिँ लक्ष्य नम्बर 1 मा के छ त भन्दा गरिबीको अन्त्य गर्ने भनेको छ है। 17वटा लेख्दिनँ म अहिले है। गरिबीको अन्त्य गर्ने भनेको छ। अब गरिबीको अन्त्य भयो भने 2 नम्बरमा के भनेको छ त फेरि भोकमरी, भोकमरीको अन्त्य गर्ने भनेको छ। तपाईँलाई इक्जाममा फेरि जिरो हङ्गर अर्थात् भोकमरीको अन्त्य जे भन्दा भोकमरी भनेको जसले अन्त्य नै गर्ने, गरिब भनेको जसले अन्त्य नै गर्ने। तेस्रो नम्बर के भनेको छ त गुणस्तरीय र सर्वसुलभ स्वास्थ्यको कुरा गरेको छ है। अर्थात् स्वास्थ्यको कुरा कति नम्बरमा गरेको छ? 3 नम्बरमा गरेको छ। 4 नम्बर के गरेको छ त शिक्षाको कुरा गरेको छ। शिक्षाको 5 नम्बर के गरेको छ त लैङ्गिक समानता। लैङ्गिक समानता भन्ने तपाईँको टपिकै राखेको कारण लैङ्गिक समानता ख्याल गर्नु है। यो दिगो विकासका 17 लक्ष्यमध्ये लैङ्गिक समानताको कुरा लक्ष्य नम्बर कतिमा गरेको छ? 5 नम्बरमा। शिक्षा सम्बन्धी कुरा 4 नम्बरमा, स्वास्थ्य तपाईँलाई महत्त्वपूर्ण छ यो स्वास्थ्य सम्बन्धी 3 नम्बरमा, भोकमरी भनेको 2 नम्बरमा, सबभन्दा पहिला गरिबी। 17 नम्बरसम्म जानेपछि याद गरेपछि राम्रो हो, तर याद गर्न सकिँदैन भने कम्तीमा यो लैङ्गिक समानता र स्वास्थ्यको चाहिँ ख्याल गर्नु है तपाईँले। यो 3 नम्बरमा स्वास्थ्य सम्बन्धी कुरा गरेको छ, 5 नम्बरमा लैङ्गिक समानताको कुरा गरेको छ भने ख्याल गर्नु होला। अब यसपछि तपाईँको चाहिँ खानेपानी सरसफाइका कुराहरू छन्, आर्थिक वृद्धिका कुराहरू छन् होइन, उद्योग पूर्वाधारका कुराहरू छन्, त्यो 17वटा ख्याल गर्नु। तर 17वटा जान्नु भएको छ भने ठिक छ, जान्नु भएको छैन भने यो तपाईँको चाहिँ यो स्वास्थ्य र लैङ्गिक समानता यो 5वटा चाहिँ सुरुको ख्याल गर्नु होला। यहाँ 5वटाबाट म्याक्सिमम टाइम सोधिरहेछ, कति नम्बरमा कुन लक्ष्य छ भनेर सोधिरहेछ। अब 17वटा लक्ष्य र 169वटा उद्देश्य छ त सबैलाई थाहा छ, त्यो जान्नुभएको ठिक छ। क्लास कहिले आउँछ थाहा हुँदैन। प्रेमबहादुर लिम्बुजीले किन यस्तो नथाहा पाउनु भएको? सूर्य ग्रहको बारेमा छ र तपाईँको गण्डकी प्रदेशकोमा सूर्य ग्रहको बारेमा राखेको छ, ब्रह्माण्ड छ कोर्समा त छैन त। सूर्य ग्रहको बारेमा त अहिले किन जान्नु पर्यो र? छैन, गण्डकी प्रदेशकोमा छैन, कोशी प्रदेशकोमा छ भने हेरौँला, केही छैन। कुनैमा पनि छैन, छैन भने परेन। अब कोर्समै नभएको कुरा किन पढ्नु पर्यो? ल यो म तपाईँलाई चाहिँ 17वटा लक्ष्य जान्नु भएको छैन, ठिक छ। अब अहिले म 17वटा लक्ष्य लेख्दिनँ, तर यो 5वटा चाहिँ कम्तीमा सुरुको ख्याल गर्नु, कति नम्बरमा कुन लक्ष्य छ त्यो समेत ख्याल गर्नु है। अब एउटा अर्को सोधिराख्ने केही थोरै समसामयिक विषयमा पनि चर्चा गर्छौँ। जस्तो हाम्रो अहिले इन्डियन प्रिमियर लिग आइपिएल चलिरहेछ। अब इन्डियाको आइपिएल जस्तै के छ त नेपालको एनपिएल भन्ने थाहा छ हैन। अब एनपिएल कहिलेदेखि कहिलेसम्म आयोजना भयो, एनपिएलमा कतिवटा टिम सहभागी थिए, विजेता कतिवटा, उपविजेता कतिवटा, उत्कृष्ट खेलाडी को हो, धेरै रन लिने को हो, धेरै विकेट लिने को हो, त्यो जानिराख्नुपर्ने अहिलेलाई जरुरी भएन। तर एनपिएलको जान्नुपर्ने के हो त भन्दाखेरि एनपिएलको चाहिँ यसपालिको हाम्रो कति सिजन हो? दोस्रो सिजन हो है। एनपिएलको चाहिँ दोस्रो सिजन हो। पहिलो सिजनको विजेता कुन हो थाहा छ? एनपिएलको पहिलो सिजनको विजेता जनकपुर बोल्ट्स। जनकपुर बोल्ट्स पहिलो सिजनको विजेता थियो र सुदूरपश्चिम रोयल उपविजेता थियो। एनपिएल तपाईँको चाहिँ दोस्रो सिजनको एनपिएलको जुन एनपिएल भनेको नेपाल प्रिमियर लिग है, दोस्रो सिजनको चाहिँ एनपिएलको विजेता कुन टिम विजेता भयो? कुन टिम विजेता भयो? लुम्बिनी लायन्स। लुम्बिनी लायन्स एनपिएलको विजेता यसपालिको। उपविजेता को हो? उपविजेता को भयो त यसपालि पनि सुदूरपश्चिम रोयल। फर्स्ट सिजनमा पनि सुदूरपश्चिम रोयल उपविजेता भएको थियो। सेकेन्ड सिजनमा पनि के भयो त? उपविजेता भयो। लुम्बिनी लायन्स विजेता, सुदूरपश्चिम रोयल उपविजेता। रोहित कुमार पौडेलका क्याप्टेन, सुदूरपश्चिम रोयल्सका क्याप्टेन दिपेन्द्र सिंह ऐरी। अब त्यसै गरी अर्को छ T20 विश्वकप क्रिकेट 2026। अब एनपिएल त नेपालमा है, नेपालमा आयोजना हुन्छ। T20 विश्वकप क्रिकेट 2026 कहाँ आयोजना भएको थियो? आयोजक को थियो यो क्रिकेट विश्वकप क्रिकेटको? भारत र श्रीलङ्का। भारत र श्रीलङ्का। नेपाल पनि यो T20 विश्वकप क्रिकेटमा सहभागी भएको थियो तेस्रो पटक। पहिलो पटक 2014मा, दोस्रो पटक 2024मा, तेस्रो पटक 2026मा। नेपालले चारवटा म्याच खेलेको थियो, सबै मुम्बईको वानखेडे स्टेडियममा खेलेको थियो। पहिलो म्याच इङ्ल्यान्डसँग 4 रनले पराजित भएको थियो। दोस्रो म्याच वेस्ट इन्डिजसँग, तेस्रो म्याच इटलीसँग, दोस्रो इटली, तेस्रो वेस्ट इन्डिज र चौथो चाहिँ स्कटल्यान्ड। जसमध्ये चारवटा गेममध्ये एउटा मात्रै गेम स्कटल्यान्डलाई नेपालले हराएको थियो। अरू बाँकी तीनवटा गेममा पराजय बेहोरेर नेपाल समूह चरणबाट आउट भएको थियो। भारत र श्रीलङ्कामा आयोजना गरिएको थियो। प्रत्येक दुई दुई वर्षमा T20 world cup हुने गर्दछ र यो T20 world कपको विजेता राष्ट्र कुन हो त? विजेता राष्ट्र भनेको भारत, तीन पटकको विजेता। उपविजेता कुन हो? उपविजेता पनि ख्याल गर्नु होला, उपविजेता न्युजिल्यान्ड। अब धेरै रन बनाउने पाकिस्तानको साहिबजादा फरहान, ती कुरा लेखिराख्नु परेन। धेरै विकेट लिने बुमराह र वरुण चक्रवर्तीहरू छन्, अब त्यो कुरा लेखिराख्नु परेन। तर विजेता उपविजेता कहाँ आयोजना भएको थियो त्यति ख्याल गर्नु होला है। ल ल, लुम्बिनी लायन्स दोस्रो संस्करणको एनपिएलको विजेता टिम हो लुम्बिनी लायन्स। ओके, थोरै के इन्डेक्सहरू पनि हेर्छौँ, धेरै छ। भ्रष्टाचार सूचाङ्क, भ्रष्टाचार सूचाङ्कमा नेपाल कति स्थानमा रहेको छ? मानव विकास सूचाङ्कमा कति स्थानमा रहेको छ? खुसी सूचाङ्कमा कति स्थानमा रहेको छ? केही सोधिराख्ने प्रश्नहरू छन् है। भ्रष्टाचार सूचाङ्क, भ्रष्टाचार सूचाङ्कमा नेपाल 109औं स्थानमा छ। योभन्दा अघिल्लो वर्ष नेपाल 107 स्थानमा थियो।
यसपालि 109 स्थानमा छ। नेपालले 100 अङ्कमा 34 अङ्क प्राप्त गरेको थियो। 35 ल्याएपछि जस्ट पास हो, पास पनि हुन सकेन। भ्रष्टाचार सूचाङ्कमा नेपाल कति स्थानमा छ त भन्दा 109 स्थानमा। त्यसै गरी खुसी सूचाङ्कमा वर्ल्ड ह्याप्पिनेस इन्डेक्स खुसी सूचाङ्कमा 2026मा है नेपाल 99 स्थानमा छ। ह्याप्पिनेस इन्डेक्समा नेपाल विश्व खुसी सूचाङ्कमा 99 स्थानमा छ। योभन्दा अगाडि 2025मा 92 स्थानमा थियो। त्यसै गरी नेपालको मानव विकास सूचाङ्क कति छ? मानव विकास सूचाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI, मानव विकास सूचाङ्कमा नेपाल 145औँ स्थानमा छ। विश्वमा 145औँ स्थानमा छ। नेपालले 0.622 अङ्क प्राप्त गरेको छ। जहिले पनि मानव विकास सूचाङ्क भनेको 0 देखि 1को बिचमा काउन्ट गरिन्छ। जति 1को नजिक भयो त्यति राम्रो मानिन्छ, जति 0को नजिक भयो त्यति नराम्रो, 1को नजिक भएपछि राम्रो मानिन्छ। HDI human development index प्रत्येक वर्ष UNDP के गर्छ त प्रकाशन गर्ने गर्दछ। मानव विकास सूचाङ्कमा नेपाल 145औँ स्थानमा, खुसी सूचाङ्कमा 99औँ स्थानमा, भ्रष्टाचार सूचाङ्कमा 109 स्थानमा। केही इन्डेक्सहरू ख्याल गर्नु होला। त्यसै गरी नेपालमा साक्षर घोषणा भएका प्रदेश, नेपालमा अहिलेसम्म कतिवटा देश, नेपालमा अहिलेसम्म कतिवटा प्रदेश साक्षर घोषणा भएका छन् त? 5वटा प्रदेश। एउटा बागमती प्रदेश सबैभन्दा पहिला, दोस्रो गण्डकी प्रदेश पनि साक्षर प्रदेश घोषणा भइसकेको छ, तेस्रो कोशी प्रदेश, चौथो सुदूरपश्चिम प्रदेश, पाँचौँ लुम्बिनी प्रदेश। अब कुन कुन प्रदेश बाँकी छन् त साक्षर घोषणा हुनुको लागि? कर्णाली र सुदूरपश्चिम, सरी कर्णाली र मध्य प्रदेश बाँकी छन्। अहिलेसम्म यो 5वटा प्रदेश साक्षर छन्। यसलाई सर्टकटमा तपाईँले पढ्न सक्नु, कसरी पढ्न सक्नु भन्दा बाघको सुली भनेर पढ्नु, बाघको सुली, बाबाट बागमती, गबाट गण्डकी, कोबाट कोशी, सुबाट सुदूरपश्चिम, लीबाट चाहिँ लुम्बिनी सम्झिनु है। अब लबाट लुम्बिनी सम्झिनुहोस्। मानव विकास सूचाङ्क 145 स्थानमा है 0.622 नेपालले प्राप्त गरेको अङ्क हो। ह्याप्पिनेस इन्डेक्समा 99, योभन्दा अगाडि 92मा थियो। भ्रष्टाचार सूचाङ्कमा 109, योभन्दा अगाडि 107मा थियो। ल तपाईँको भोलि इक्जाम कति बजे हो? अलिकति थोरै योजनाको कुरा पनि गरौँ है।
पर्सि कसको हो? मलाई फेरि भोलि इक्जाम भन्नुभएको थियो, आज फेरि पर्सि भन्नुभएको छ। ठिक छ। ल ठिक छ, त्यसो भए थोरै अलिकति 16औं पञ्चवर्षीय योजना। अब यसमा 16औं पञ्चवर्षीय योजनाका विभिन्न तपाईँले 40वटा लक्ष्यहरू छन् होइन। समृद्धिका लक्ष्य, सुशासनका लक्ष्य, सामाजिक न्यायका लक्ष्य गरेर 40वटा लक्ष्यहरू छन्। अब 16औं पञ्चवर्षीय योजना पढ्नुभन्दा पहिला म तपाईँलाई थोरै नेपालमा योजनाबद्ध विकासको सुरुवात, नेपालमा प्लानिङ डेभलपमेन्ट योजनाबद्ध विकासको सुरुवात विक्रमसम्म 2013 सालदेखि भएको। योजना बनाएर विकास गर्ने कार्यको थालनी 2013 सालदेखि भएको है। 2013 सालदेखि भयो। अनि योजना भनेर थाहा छ नि होइन, कुनै पनि काम गर्नुभन्दा पहिला त्यो काम किन गर्ने, कसरी गर्ने, के का लागि गर्ने, कसले गर्ने, कति गर्ने, कहाँ गर्ने जस्ता विषयको पूर्व तयारी गरेर गरिने कार्य हो योजना भनेको। 2013 सालदेखि नेपालमा योजनाबद्ध विकासको सुरुवात भयो। को प्रधानमन्त्री थिए त्यतिखेर नेपालमा? नेपालमा योजनाबद्ध विकासको सुरुवात गर्ने प्रधानमन्त्री को हुन् त? टङ्क प्रसाद आचार्य। टङ्क प्रसाद आचार्य, जसलाई हामीले नेपालको इतिहासमा के भन्ने गर्छौँ त? जिउँदो शहीद भनेर भन्ने गर्छौँ टङ्क प्रसाद आचार्यलाई। उनको पालामा नेपालमा योजनाबद्ध विकासको सुरुवात भएको थियो, प्लानिङ डेभलपमेन्ट भएको थियो। एउटा सोधिराख्ने प्रश्न, राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुन्छ? राष्ट्रिय योजना आयोगको अध्यक्ष, राष्ट्रिय योजना आयोगको अध्यक्ष को छ? अहिले को छ राष्ट्रिय योजना आयोगको अध्यक्ष नेपालमा? अस्ति भर्खर एकजना राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर गुणाकर भट्टलाई नियुक्त गरेको छ नेपाल सरकारले। राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुन्छ त भन्दा प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ है। अब अहिले चाहिँ को छ त राष्ट्रिय योजना आयोगको अध्यक्ष भन्दा बालेन्द्र शाह। योभन्दा अगाडि को थियो? सुशीला कार्की। योभन्दा अगाडि को थियो? केपी ओली। भनेको जो प्रधानमन्त्री हुन्छ त्यही के हुन्छ त? राष्ट्रिय योजना आयोगको अध्यक्ष हुन्छ। अहिले राष्ट्रिय योजना आयोगको अध्यक्ष बालेन्द्र शाह। अर्थात् तपाईँलाई इक्जाममा सोध्यो भने राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुन्छ भन्दाखेरि प्रधानमन्त्री हुन्छ भनेर भन्नु पर्यो। 2013 सालदेखि नेपालमा योजनाबद्ध विकासको सुरुवात भएको। अब 16औं पञ्चवर्षीय योजना, यो 16औं पञ्चवर्षीय योजनाको चाहिँ तपाईँको चाहिँ डेट कहिलेदेखि कहिलेसम्म हो त भन्दा आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2085-86 सम्म भनेको 5 वर्षको लागि हो। भनेको 81-82, 82-83, 83-84, 84-85, 85-86, यो 5वटा आर्थिक वर्षको लागि हो। हाम्रो 16औं पञ्चवर्षीय योजना हो। 16औं पञ्चवर्षीय योजना नेपालमा सामान्यतया त्रिवर्षीय र पञ्चवर्षीय गरेर दुई प्रकारको योजना ल्याउने चलन छ। पछिल्लो समय पञ्चवर्षीय योजना आइरहेको छन्। पहिला पहिला त्रिवर्षीय योजना पनि थियो होइन। पहिलो पटक आउँदाखेरि 2013 सालमा आउँदाखेरि त्रिवर्षीय योजना नै थियो होइन। यसको सोच के छ त? 16औं पञ्चवर्षीय योजनाको सोच के छ अर्थात् नारा के छ त भन्दा सुशासन, सुशासन, सामाजिक न्याय, सुशासन, सामाजिक न्याय र समृद्धि। 16औं पञ्चवर्षीय योजनाको सोच अर्थात् नारा भनेको के हो त? सुशासन, सामाजिक न्याय र समृद्धि के हो त यसको नारा हो। अब यो सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने नारा छ, सोच छ। अब यसका विभिन्न लक्ष्यहरू छन्। अब विद्युत उत्पादन कति पुर्याउने, इन्टरनेटको पहुँच कति पुर्याउने, विद्युतको पहुँच कति पुर्याउने, आर्थिक वृद्धि दर कति गर्ने, गरिबी कतिमा झार्ने होइन, प्रति व्यक्ति आय कति पुर्याउने, पर्यटकको आगमन कति पुर्याउने, पर्यटकको बसाइ कति पुर्याउने, थुप्रै 40वटा लक्ष्यहरू निर्धारण गरेका छ। सुशासनका लक्ष्य छन्, सामाजिक न्यायका लक्ष्य छन्, समृद्धिका लक्ष्य, 40वटा लक्ष्यहरू छन्। म केही थोरै लेखिदिन्छु है। जस्तो तपाईँको चाहिँ यो हाम्रो 16औं पञ्चवर्षीय योजनाले आर्थिक वृद्धि दर कति पुर्याउने भनेको छ? प्रति वर्ष 7.3% भनेको छ आर्थिक वृद्धि दर है। गरिबी गरिबी कतिमा झार्ने भनेको छ? 12%मा गरिबी झार्ने भनेको छ। तर त्योभन्दा पहिला तपाईँ जान्नु पर्यो नेपालमा अहिले गरिबी कति छ? निरपेक्ष गरिबी है। गरिबी दुई प्रकारको हुन्छ, निरपेक्ष र सापेक्ष। निरपेक्ष भनेको खाना नाना र छानाको पनि अभाव भएको अवस्था, घाँस बाँस कपास कपास अभाव भएको अवस्था हो। नेपालमा अहिले गरिबी कति छ? 20.3% नेपालको अहिले गरिबी छ है। है, गरिबी चाहिँ अहिले नेपालमा 20.3% छ। अब 16औं पञ्चवर्षीय योजनाको अन्तिममा 85-86 सम्ममा गरिबी कति पर्सेन्टमा झार्ने भनेको छ त? 12%मा झार्ने भनेको छ है। गरिबी 12%मा झार्ने भनेको छ। त्यसै गरी प्रति व्यक्ति आय कति पुर्याउने भनेको छ मलाई भन्नुहोस् त। 16औं पञ्चवर्षीय योजनाले प्रति व्यक्ति आय कति पुर्याउने भनेको छ? गुड, 3351। प्रति व्यक्ति आय कति पुर्याउने भनेको छ? प्रति व्यक्ति आय कति पुर्याउने भनेको छ? 2351। 2351 अमेरिकी डलर है, युएस डलर। 2351 अमेरिकी डलर है, अमेरिकी डलर 2351 अमेरिकी डलर। प्रत्येक वर्ष 25 लाख पर्यटक भित्र्याउने भनेको छ। पर्यटकको औसत बसाइ 15 दिन पुर्याउने भनेको छ। पर्यटकको प्रतिदिन औसत खर्च 85 अमेरिकी डलर पुर्याउने भनेको छ। इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या 90% पुर्याउने भनेको छ। विद्युतको पहुँच पुगेको जनसङ्ख्या 100% पुर्याउने भनेको छ। 11,769 मेगावाट विद्युत उत्पादन गर्ने भनेको छ हैन। बालेन सरकारको बाचा पत्रमा 3000 पुर्याउने भनेको छ। शिशिर पौडेलले ठिक भन्नुभयो। ल, नेपाली काङ्ग्रेसको बाचा पत्रमा 2500 पुर्याउने भनेको थियो। अब घोषणापत्र आफ्नो आफ्नो पार्टी नि त, घोषणापत्रका दिन राजनीतिक दलका चाहिँ सोध्दैन, अब योजनाका सोध्न सक्छ। 2351 अमेरिकी डलर हाम्रो योजनाको लक्ष्य हो। ल, यो अब यी लक्ष्यहरू ख्याल गर्नु आफूले पनि हेरेर है। अब म यहाँ लेखेर सबै सम्भव छैन। अब गण्डकी प्रदेश पनि थोरै केही लेख्छु म। गण्डकी प्रदेशले कति पुर्याउने भनेको छ? गण्डकी प्रदेशको प्रति व्यक्ति आय गरिबी कतिमा झार्ने भनेको छ? गण्डकी प्रदेशको हेरौँ है। यो पनि डेट चाहिँ सेम छ, 2081-82 देखि 2085-86 सम्म नै हो है, पञ्चवर्षीय नै हो। गण्डकी प्रदेशको आवधिक योजना, गण्डकी प्रदेशको आवधिक योजना 2081-82 देखि 85-86 सम्म। अब यो गण्डकी प्रदेशको आवधिक योजना जुन 81-82 देखि 85-86 सम्म यो आफ्नो प्रदेशको लागि हो। यो यसले के सोच राखेको छ त भन्दाखेरि आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासी भनेको छ। सोच आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासी। गण्डकी प्रदेशको आवधिक योजनाको सोच आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासी भनेको छ। यसको लक्ष्य के छ त भन्दा आत्मनिर्भरता, सामाजिक न्याय र समुन्नति हासिल गर्ने यसको के हो त? लक्ष्य हो। लक्ष्य आत्मनिर्भरता, सामाजिक न्याय र समुन्नति हासिल गर्ने लक्ष्य। आत्मनिर्भरता, सामाजिक न्याय र समुन्नति हासिल गर्ने यसको लक्ष्य छ। यसका रणनीतिहरू विभिन्न 8वटा रणनीतिहरू छन्। उद्देश्यहरू के छन् त? 3टा छन्। लक्ष्यहरू कतिवटा छन् त? 24वटा छन् है। रणनीति 8वटा, उद्देश्य 3टा, लक्ष्यहरू कतिवटा छन् त? 24वटा। गण्डकी प्रदेशको प्रदेश योजनाका रणनीतिहरू 8वटा, उद्देश्यहरू 3टा र लक्ष्यहरू कतिवटा छन् त? 24वटा। जसरी मैले तपाईँलाई चाहिँ हाम्रो सङ्घको चाहिँ कतिवटा छ भनेको थिएँ, 16औं योजनाको चाहिँ 40वटा लक्ष्यहरू छ भनेको थिएँ, यसका चाहिँ 24वटा लक्ष्यहरू रहेछन्। अब गण्डकी प्रदेशको वार्षिक आर्थिक वृद्धि दर कति पुर्याउनु भनेको छ? 10.38%। यसले चाहिँ वार्षिक आर्थिक वृद्धि दर 10.38% पुर्याउनु भनेको छ। गरिबी 7%मा झार्ने भनेको छ। अपेक्षित आयु कति पुर्याउनु भनेको छ? 75 वर्ष पुर्याउनु भनेको छ। र गण्डकी प्रदेशका पनि केही कुराहरू, साक्षरता दरका कुराहरू छन्, यी कुराहरू ख्याल गर्नु होला। इन्टरनेटमा पहुँच 95%मा पुर्याउनु भनेको छ हैन। यो गण्डकी प्रदेशका ख्याल गर्नु होला। टाइम सकियो? ल, अब टाइम सकियो भने अब मैले आजलाई यति नै गरेँ। भोलि परीक्षा हुने साथीहरूलाई अग्रिम शुभकामना। नआत्तिकन गर्नु होला, क्वेसनलाई राम्रोसँग पढेर गर्नु होला। जिकेको सन्दर्भमा एक्जाम हलबाट बाहिर निस्केपछि ल यो त मलाई आउँथ्यो भन्ने चाहिँ नहोस्। क्वेसन हेर्नु होला, कतिपय कुराहरू कमन सेन्स लगाएर त्यही अप्सन अनुसार पनि धेरै तपाईँले चाहिँ दिमाग लगाएर गर्न सक्ने अवस्था हुन्छ। क्वेसन राम्रोसँग पढेर बुझेर मात्रै गर्नु होला, समय व्यवस्थापन गर्नु होला र आजसम्म आफूले गरेको मेहनत देखाउने भोलि देखाउने ठाउँ हो है। त्यसैले तपाईँले जति आजसम्म पढ्नु भएको छ त्यो मेहनत देखाउने ठाउँ छ। त्यसैले नातिकन समय व्यवस्थापन गरेर आफूले अगाडि गरेको मेहनत ख्याल गरेर इक्जाम दिनुहोला। सबैलाई शुभकामना। ल, अब क्लास हुन्छ कि हुँदैन सरहरू तपाईँलाई खबर गर्नुहुन्छ है। हस् त, नमस्ते।